नमस्ते, म बेनुमाया गुरुङ, एटविनको कार्यकारी निर्देशक र हाल मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पहिलो संशोधन को जुन विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ, त्यो लामो समयपछि एउटा संशोधनको प्रक्रियामा गएको कारणले हामीले यसले हार्दिक स्वागत पनि गर्न चाहन्छौँ र यसमा चाहिँ रहेको राम्रो प्रावधानको स्वागत गर्दै यथाशीघ्र यसको अनुमोदनको लागि चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै यसमा अझै पनि यसले थप प्रभावकारी बनाउनको लागि कतिपय विषयवस्तुहरू छुटेको छ, त्यो विषयवस्तुलाई पनि हामीले यसमा समावेश गर्नको लागि आह्वान गर्न चाहन्छौँ। त्यसमा केही प्रावधानहरूको विषयमा भनिरहँदाखेरि सबभन्दा पहिला त यसमा परिभाषामै यसलाई चाहिँ अलिकति पालर्मो प्रोटोकलको आधारमा अझै पनि भेग बनाउन आवश्यक छ। जस्तो कि यसमा शब्दहरूको कुरामा पनि हाम्रो चाहिँ एकदमै परिवर्तन गर्नुपर्ने भन्ने हाम्रो चाहिँ जोरदार माग रहेको छ। त्यसमा जस्तो कि वेश्यावृत्ति शब्द र वेश्यागमन गर्ने शब्द भनेको जुन मानव महिलाले नै होच्याउने प्रकारको रहेको छ, सो त्यो वेश्यावृत्तिको ठाउँमा यौन शोषण र जबरजस्ती यौन शोषणको कुराहरू पनि राख्नुपर्छ र वेश्यागमनलाई पनि हामीले कुनै पनि व्यक्तिलाई जबरजस्ती यौन कार्यमा लगाएमा भन्ने कुराहरू चाहिँ राख्नुपर्छ। र यस सँगसँगै चाहिँ यसमा क्षतिपूर्तिको व्यवस्थाको जुन प्रावधान राखेको छ, त्यसमा जरिवानाको 50% नघटाई भनेको ठाउँमा 100% नै त्यो पीडितले पाउनुपर्छ। र यस सँगसँगै यसमा चाहिँ मानव बेचबिखनबाट उद्धार र पुनर्स्थापनाको कुरा जुन राखेको छ, त्यसमा उद्धार र पुनर्स्थापना मात्र होइन, मानव बेचबिखनबाट पीडित र प्रभावितहरूको पहिचान, उद्धार र फिर्ती, चाहे त्यो देश हाम्रो नागरिक, देशको नागरिक होस् चाहे विदेशी नागरिक होस्, त्यो चाहिँ गर्न प्रावधान राख्नुपर्छ। यस सँगसँगै यसमा चाहिँ तिनटै तहको सरकारको पनि जिम्मेवारीको रूपमा राख्नुपर्छ र कानुनको अवधारणा खालि मात्रै पीडकलाई दण्ड दिने मात्र नभएर पालर्मो प्रोटोकलकै अनुसार पनि यसमा चाहिँ रोकथामका प्रावधानहरू पनि राख्न जरुरी छ। त्यसमा चाहिँ तिनटै तहको सरकारले जिम्मेवार बनाउन जरुरी छ कि रोकथाम कसरी गर्न का लागि चाहिँ कार्यक्रम, नीति, बजेट ल्याओस् भन्ने प्रावधान राख्नुपर्छ। र यस सँगसँगै अन्तिममा चाहिँ के भन्न चाहन्छु, यसमा चाहिँ मानव बेचबिखनसँग सम्बन्धित नीति, आवश्यक नीति, कार्ययोजना, निर्देशिका, कार्यविधि बनाउने प्रावधानहरू पनि यही ऐनमा समेट्न चाहिँ जरुरी छ, जो चाहिँ विधेयक ऐनको पनि अनुसार चाहिँ अनिवार्य रहेको छ। यति भन्दै यो सबै कानुनको मुख्य चुरो चाहिँ यसलाई बढीभन्दा बढी चाहिँ आन्तरिक बेचबिखन होस् चाहे त्यो सिमाना पारीको बेचबिखनको पीडित प्रभावितहरू मैत्री र लक्षित बनाउन अत्यन्त जरुरी रहेको छ। हस्, धन्यवाद।